Welcome to Ma Nepali channel. Subscribe, like, comment. बेथितिको महासागर कहाँबाट सुरु गरौँ बेथितिको कथा व्यथा? मुलुकदेखि परदेशसम्म। मुलुक एमसीसीको आतंकले आक्रान्त छ। युवा सडकमा उत्रिएका छन्। सरकार कुनै पनि हालतमा एमसीसी पास गराई छाड्ने नीतिमा छ। योभन्दा अगाडिको सरकार पनि यही नीतिमा थियो। अहिले झन् शेरबहादुर देउवाजीले त एमसीसी कुनै पनि हालतमा पास गराएरै छाड्छु भनेर सङ्कल्प नै लिएका जस्ता छन्। किन 55-56 अरब रुपियाँको लागि यति लामो समयदेखि जीवन अर्पण गरेका छौँ हामीले देशको लागि, राजनीतिको लागि भन्ने नेताहरू मरिहत्ते गरिरहेका छन्। आफ्ना कर्मचारी, नेता, मन्त्रीहरूको लागि खरबौँ रुपियाँ लोन लिएर गाडी किनिदिन सक्ने सरकार, जनतालाई भोको भोकै राखेर कर असुली गर्ने सरकार, कोभिडको यस्तो महामारीमा पनि 400%, 1200%सम्म जरिवाना तिराउने यो सरकार किन 55 अरबको लागि मरिहत्ते गरिरहेको छ? कसैलाई पनि लाग्दैन कि यो सहज रूपमा मात्र 55-56 अरबको लागि गरिएको हो। यहाँभित्र धेरै रहस्यहरू छन्। रहस्य झन झन रहस्यमय बन्दै गएको छ, शङ्का झन झन उब्जिँदै गएको छ। यदि यही अवस्थामा एमसीसी पास गर्ने हो भने यो देशको भविष्य के होला, सबै अन्यलमा छन्। जसले जसले यो सम्झौतालाई अध्ययन गर्नुभएको छ, जसले जसले बुझ्नुभएको छ, विद्वानहरूले, उहाँहरूले पनि भनिरहनु भएको छ, केवल यो 55-56 अरबको रुपियाँको कुरा होइन, यहाँ अमेरिकाको सिधै हस्तक्षेप हो। अमेरिका यहाँ किन हस्तक्षेप गर्न चाहन्छ भारतको लागि भने सहज रूपमा सबैले बुझ्छ। विश्वमा शक्तिशाली आर्थिक र सैनिक रूपमा बन्दै गएको चाइनालाई कमजोर बनाउन सक्छ। हाम्रो धरती अमेरिकाले चाइना कमजोर बनाउनलाई प्रयोग गर्नको लागि नै यो नीति ल्याएको हुनुपर्छ, किनभने त्यसमा केही यस्ता बुँदाहरू छन् जुन हाम्रो नेपालको कानुनभन्दा बाहिर छ। यदि उनीहरूका मान्छेले कुनै अपराध गरे उनीहरूकै कानुन लाग्ने, उनीहरूको क्याम्पभित्र उनीहरूले गरेको गतिविधिमा कहीँ पनि कसैसँग कुनै पनि सरकारको या प्रशासनले प्रश्न गर्न नपाउने, हस्तक्षेप गर्न नपाउने, यहाँको कानुन लागू नहुने र नेपालमा कुनै पनि परियोजना सुरु गर्नुभन्दा पहिले भारतसँग अनुमति लिनुपर्ने, यो कस्तो साह्रो दयनीय अवस्था हो। देशको यस्तो अवस्थामा पनि यो एमसीसी यति विरोध हुँदाहुँदै पनि पास गरेरै छाड्ने प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी ओलीज्यू किन लाग्नु भएको छ? जनता किन यति निरीह बनिरहेका छन्? जस्तो ज्ञानेन्द्र शाही, हेमराज थापा लगायतका स्वागत नेपालका साथीहरू अहिले विरोधमा हुनुहुन्छ, उहाँहरूलाई धरपकड गर्ने, थुन्ने र मुद्दा चलाउने मामला चलिरहेको छ। दमन गरेर भए पनि किन एमसीसी पास गर्न यो सरकार लागि परेको छ? यस विषयको बिस्तारै बिस्तारै युवाहरूको विरोध सडकमा उत्रिँदैछ, सङ्ख्या बढ्दैछ भने यता कलाकारहरू महँगा गाडी, पेटमा भएको बच्चा, फेसन, रोमान्स, लभ अफेयर देखाएर जनतालाई इन्टरटेन गरिरहेका छन्। मानौ उनीहरू यो देशका नागरिक नै होइनन्, यदि भए पनि उनीहरू अर्कै प्लानेटबाट अर्थात् अर्कै ग्रहबाट आएका हुन्। हाम्रा फिल्मी क्षेत्रका कलाकारहरू, मोडलिङ गर्ने साथीहरू, तपाईँहरू पनि यही देशको हो। यदि यो एमसीसी गलत छ ती सडकमा बस्नेहरूले भनिरहेका छन् भने तपाईँहरूलाई पनि त लाग्न सक्छ, तपाईँहरूले पनि त अध्ययन गर्न सक्नुहुन्छ। कुनै कलाकार, कुनै साहित्यकारले यति कठोर रूपमा आएकै छैनन्। साहित्यकार एक दुईजना बोले पनि कलाकारहरू चुइक्क बोलेका छैनन्, यो हाम्रो काम होइन भनेर। ए हजुर, देश रहे कलाकार रहने हो, देशै नरहे के रहला? तपाईँहरू अमेरिकाको डिभी कहिले पर्ला, अमेरिकाको भिसा कहिले पाइला, यहीँबाट ग्रिन कार्डको व्यवस्था कसरी होला भनेर मरिहत्ते गरेर दिनौँ पछि अवार्ड गरिराख्नुहुन्छ। दिनौँ पछि सेक्सी सेक्सी लुगा लगाएर, महँगा महँगा गाडी चढेर, महँगा महँगो रेस्टुरेन्टमा खाएर भोका गरिब जनताहरूलाई जलाउँदै हुनुहुन्छ। तपाईँहरूको पनि जिम्मेवारी छ देशप्रति। पाप लाग्ला, तपाईँ पनि यही देशको नागरिक हो। आजको यो चर्चा परिचर्चा तपाईँहरूको शिखर भोलि अँध्यारोमा रुनुपर्ने बाध्यता नबनोस्। धेरै कलाकारहरूले रुनुभएको छ, धेरै कलाकारहरू गुमनाम बस्नुभएको छ। कुनै जमानामा एक्लो राज गर्नुभएका कलाकारहरू पनि अहिले देश विदेशको कुनामा बस्न बाध्य हुनुभएको छ, या यहीँ बसे पनि एकदम गुपचुप बस्नुभएको छ। तपाईँहरूलाई पनि त्यो दिन नआउला भन्न सकिन्न। अहिले छ, छुरीफुरी धेरै नदेखाउनुहोस्। यो देश हो पहिलो कुरो, देश रहिरहन्छ। तपाईँहरू पनि गैर आवासीय नेपालीहरू पनि यो देश रहे तपाईँका सन्तान यो देशमा आउँछन्, तपाईँहरूलाई नागरिकता दिइन्छ। तपाईँहरू जस्तो गैर जिम्मेवारहरूलाई नागरिकता किन दिने भनेर भोलि जनताले सोधे भने देशलाई परेको अप्ठ्यारोमा बोल्न नसक्ने, उनको आफ्नै ताण्डव नृत्य गर्ने भन्यो भने तपाईँहरूलाई नागरिकता किन दिने?
हरेक नागरिकले सोध्ने अधिकार हो नि, प्रश्न हो नि, किन दिने तपाईँलाई नागरिकता? नेपाली सेना किन मौन छ? यो एउटा गम्भीर प्रश्न हो। देशमा जनताले सबैभन्दा बढी विश्वास गरेको र सबैभन्दा बढी कर तिरेर खर्च जुटाइएको संस्था हो नेपाली सेना। 1 लाखभन्दा बढी उहाँहरूको सदस्य हुनुहुन्छ। उहाँहरूले चाहनुभयो भने यो देशमा कुनै पनि विकृति आउन सक्दैन। उहाँहरूले चाहनुभयो भने यो देश सुशासन र विकासको बाटोमा लाग्न सक्छ। तर उहाँहरू कहिले पनि यो मामलामा अगाडि आउनु भएन। झन् अहिले एमसिसीको यत्रो विरोधको दमन हुँदा हुँदै पनि, त्यो हेर्दा हेर्दै पनि उहाँहरू किन मौन हुनुहुन्छ? जहाँसम्म लाग्छ यो ठुलै शक्ति नै लागेको छ। हुनसक्छ दरबारसँग पनि जोडिएको होला, हुनसक्छ अरू विषयमा पनि जोडिएका होला। यो एक दिन इतिहासमा जनताले सोध्नेछन् र यसको उत्तर पनि भेट्नेछन्, किनकि आजको जनताहरू हिजोको जस्तो लाटा, सोझा र गैर जिम्मेवार छैनन् भन्ने आशा गरौँ। यो सँगसँगै अहिले गैर आवासीय नेपालीहरू जो सङ्गठन छ, नेपालमा कुनै पनि कुरामा चुच्चो अडाउने यसपटक एमसिसीमा चुइक्क बोलेको छैन। आफ्नै रणनीतिमा अल्झिएको छ, आफ्नै रणनीतिमा रमाइरहेको छ। एमसिसी किन पास गर्न लागि हो? एकपटक गम्भीर भएर सोचौँ र भनौँ नो एमसिसी। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट भन्नुहोस्, त्यहीँबाट लेख्नुहोस्, त्यहीँबाट बोल्नुहोस्। तपाईँको एउटा आवाज अर्को आवाजको साथ हुँदा त्यो बुलन्द आवाज बन्छ। भन्नुहोस् एकपटक no MCC, no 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 MCC.